कोही दादा, म त जान्दिनँ कसले लगाए के गर्यो।
कस्तो सोच हो क्या मान्छेहरूको सोच कस्तो हुन्छ यार।
अब चाहिँ अब सिपिआर र त्यो प्रकाश आएपछि थाहा हुन्छ कसले बिगारेको के गरेको।
खुसी बहिनीले?
अँ, खुसी बहिनीले भन्नुभएको थियो, सोनीको र मेरो भिडियो तपाईँले बिगार्न लाउनु भएको दादा भनेर मलाई भन्नुभएको थियो क्या नाना। अनि म चाहिँ किन त्यस्तो भिडियो बिगार्न लाउनु?
ए हाम्रो खुसी बहिनीको खालि त्यो अर्कालाई आरोप लगाउने नराम्रो बानी के।
अँ, एउटा हुन्छ नि त होइन।
उसलाई अस्ति काजीलाई सुरुमा भन्दै थियो, रियलिटी भन्छ म उसको अगाडि पनि भन्छु है, नमात्नु भएको थियो न त त्यतिकै। त्यस पछाडि उयो जीवनलाई भन्दै थियो, त्यस पछाडि लुटेलाई भन्दै थियो, त्यस पछाडि ऊ त्यो के अरे
अर्को
अर्को उसलाई भन्नु भएको थियो कि अब बाहिर बाहिर होइन राम्रो भन्छ, भित्रभित्र चाहिँ भिडियो बिगार्न लाग्छ, तैँले नि बिगार्छको भनेर त खुद मैले कानले सुनेको, लुटेर काजीलाई भनेको थियो।
तपाईँ उता चढाउनु। सबैजना
यो जीवन
होइन, त्यस्तो हो क्या नाना होइन।
लिङ्क गर्नु भएको दिदी आजभोलि खैदिनँ हो के
अनि उसले यो के भन्छ नि, सोनी बहिनीले खुद स्क्रिन गरेर पठाएको, अनि मैले भिडियो बिगार्नु अरे कि मलाई, म किन बिगार्नु के अरूको भिडियो? मेरै भिडियो बिग्रिरहेछ, मै उनीहरूको अप होइन, यो एसके झोजे जेनेसीको पक्षमा मै छु, म किन
नि त नि।
तर यस्तो भएन आज तपाईँ र त्यो प्रकाश बाबु भन्दैछ, तपाईँको भित्र लिङ्क छ कि भन्ने कुरा चाहिँ अरू सबैले शङ्का गरेको छ है।
बिगार्नु भिडियो? होइन होइन, मेरो छैन, मेरो छैन है, मेरो रियल आइडी हो होइन है।
के होइन, अनि फोटो भिडियोहरू बनाउने अनि एडिट गर्नेमा चाहिँ अनि आदान प्रदान भएको छ भन्ने कुरा चाहिँ सबै साथीहरूले मलाई पनि इन्भेस्ट गरेको थियो होइन।
म त्यस्तो हो, होइन,
त्यो म्यासेजहरू देखाउन पनि सक्छु म।
हो, होइन, ठिकै छ, ठिकै छ, म्यासेज हेर्नु होइन, तर त्यसमा चाहिँ मेरो केही पनि छैन है। म कसैको फोटो आजसम्म, मेरो छोरी छ, छोरीको कसम खाएर भन्छु, मैले कसैको फोटो एडिट पनि गरेको छैन है। यो मेरो रियल आइडी हो होइन। मलाई कसैको भिडियो बिगारेर मलाई कसैको केही, मैले त्यस्तो फेक आइडी बोकेर मैले हिँड्न छोडिदिएको है। मेरो रियल आइडी हो, म रियल आइडीबाटै हिँड्छु।
केटीको भुँडी त्यो एस्केर त्यसको टाउको हालेर भुँडी बोकेको बनाएर यहाँ फोटो आएको थियो म तिमी एउटा त्यो टाउको हटाएछ नि त मलाई हालेछ नि त्यो फेरि।
अहिले त अब
केही हुँदैन।
मुसा दाई भन्छ, अब हाम्रो पब्लिक दाईलाई पनि पहिला मुखिया भन्थे होइन नाना?
होइन भन्थेन मुसा।
ए
पहिला त्यो दाई हुरीबाट चिनिन्थ्यो, त्यहाँबाट बादल आयो, त्यहाँबाट चाहिँ मदन र मुना भनेर चिनिन्थ्यो, त्यहाँबाट टाइगर भएर हिँड्थ्यो त्यो दाई, त्यहाँबाट बिरालु भयो, बिरालुकै फोटो राखेर हिँड्थ्यो 8-9 महिनासम्म, बिरालु भनेर पनि धेरैले चिन्छ।
बिरालो।
त्यहाँबाट मुसा भएर हिँड्थ्यो, मुसाले पनि धेरैले चिन्यो, एकदम झगडा गरेर हिँड्ने। मुसा हुँदाखेरि 6 महिना जति हिँड्थ्यो। त्यहाँबाट मुसा भइसकेपछि पण्डित भएर हिँड्यो, त्यतिखेर पनि हजारौँले चिन्यो।
पण्डित होइन नाना, सबभन्दा पहिला त पण्डित हो।
त्यहाँबाट त ए कुरुङ यसरी पुच्छर घुमाएर हिँड्थ्यो माथि टाउकोमा, पण्डित भएर बस्थ्यो, त्यस्तो खालको थियो।
उसलाई चाहिँ धेरै चाहिँ पण्डित भन्दा चाहिँ चिनिन्थ्यो है नाना, पण्डित। हाम्रो यो सोनीको पछाडिको सिस्टर चाहिँ मलाई साह्रै मन पर्यो हो, के गर्नु यो, म कति राम्रो देखिनु भएको छ।
ए केटा मान्छेको जातलाई मान्छे के साह्रो मन परेको छ।
ला दिदीले नि डाइलग त हान्नु भयो त मन परेर पाउँछ त अरे।
होइन, अब सबै कुरा आफूले चाहेको होइन, आफूले रोजेको आफूले खोजेको त पाइन्न, तर पनि
अनि यो सोनी सिस्टर र मेरो एउटै फेस छ, तर मेरो सेतो छ, यो सोनी सिस्टरको रातो छ।
अब
के हुन्छ भने कोसिस भनेको गरिरहनुपर्छ क्या।
नाना कस्तो हुने हो भने अब पहिला हजुर।
सोनी बहिनी होइन, नाना र तिम्रो नानालाई लिएर आऊ ल, म कहिले कहिले 26 कि 25 तारिक चाहिँ उहाँलाई पनि लिएर आउनु ल।
हस् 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 दादा।
के नच अर्कालाई लिएर आउनु काम नकासले।
ए त्यो नाना हाम्रो यहाँनिर मनबाट आँखा नजर नजरमा नजर जुधिसक्यो त उहाँ र मेरो।
यो केटा मान्छेको जातलाई केटी मान्छे देख्नै नआउने कस्तो अलक्षिणो जात हो आखिर।
तर्तिर हेर्नु न मगर केटो, तलतिर हेर्नु न मगर केटो चस्मा लाएर हेरिरह मगर भाइले।
जिब्रो तानिरहेछ। ए यो मगर केटोलाई नै होइरहन्छ बिचरा, मलेसिया ठाउँमा काम गर्नुहुन्छ, रातभरि यहीँ बस्नुहुन्छ। ए नेपालमा उहाँ 35 वर्ष हराएको मान्छे उहाँ निजी नागरिकता बनाएर उहाँ प्रधानमन्त्रीलाई भेट्न गइसक्यो। अनि म त नेपालमा गएर मसँग बिहे गर्छु भन्नु मन परेको थियो, तर के गर्नु।